NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर गरिने संवाद श्रृङ्खला अन्तर्गत आज हामी पछिल्लो समय एक हिसाबले निकै चर्चामा रहेको प्रसङ्ग छ। भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरण। यो प्रकरणले नेपाल र भारतमा तरङ्ग पैदा गरेको छ र उनको शव हिजो राति नेपालमा ल्याएर आज बिहान 4 बजे मात्रै अन्त्येष्टि गरिएको छ। रूपन्देहीको स्वर्गद्वारी घाटमा उनको अन्त्येष्टि गरिएको छ भने नेपाली विद्यार्थीहरू त्यहाँको त्यो विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि गरिएको दमन, अत्याचार र त्यो उत्पीडनप्रति चौतर्फी विरोध र आलोचना भइरहेका छन्। यो विषयले भारतका विभिन्न राज्यसभादेखि केन्द्रीय संसदमा समेत यसले बहसको विषय बनेको छ भने नेपालको संसदमा पनि यो विषय बारम्बार उठिरहेको छ। आज हामी यही विषयकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसले यो घटनाले एउटा कूटनैतिक तहसम्म चाहिँ यसले प्रभाव पारेको देखिन्छ र दुई देशीय सम्बन्धमा समेत यसले कहीँ न कहीँ दरार सिर्जना गर्न सक्ने आकलन पनि भइरहेका छन्। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक शंकर तिवारी। उहाँ चाहिँ जेएनयु विश्वविद्यालय, जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययन गर्नुभएको हुनाले पनि भारतका विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूको अवस्था र उनीहरूलाई त्यहाँ चाहिँ गरिने व्यवहार सम्बन्धी उहाँ कहीँ न कहीँ रूपमा जानकार हुनुहुन्छ। शङ्करजी, स्वागत छ।
धन्यवाद।
सन्दर्भ र प्रसङ्ग मैले सुरुमा उठान गरेँ होइन। प्रकृति लम्सालको एउटा दुःखद मृत्यु भयो र मृत्युको पछाडि थुप्रै कारणहरू रहेका र त्यसलाई त्यो पुट दिने कारणहरूको बारेमा अध्ययन अनुसन्धान प्रहरीले गरिरहेको छ। त्यो मृत्यु प्रकरण आफैमा एउटा दुःखद घटना थियो, उनको त्यो आत्महत्या प्रकरण एउटा आफैमा, तर त्यस पछाडि उत्पन्न परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ, जुन चाहिँ नेपाली विद्यार्थीप्रतिको त्यो ज्यादती भनौँ न, त्यो एक हिसाबले त्यो हेपा प्रवृत्ति जस्तो पनि देखियो होइन, तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले ठिक भन्नुभएको छ। यो जुन किसिमले प्रकृति लम्सालको दुःखद निधन भयो, त्यो कुनै पनि एउटा एजुकेसनल इन्स्टिट्युटमा विद्यार्थी कम्प्लेन्ट गर्ने निकायहरू हुन्छ, त्यो उनले र नेपाली कम्युनिटीले कम्प्लेन गर्दा गर्दै त्यो दुःखद घटना घट्यो र घटना घटिसकेपछि त्यो घटनालाई दबाउन जुन किसिमले हेपेर पेलेर जायतीपूर्वक विश्वविद्यालय प्रशासनले 1000+ विद्यार्थीहरूलाई होस्टेलमा बाहिर बाहिर डेराबाट निकालेर बाउन्सरहरू लगाएर अमानवीय क्रूर र पाशविक काम गर्यो। सुरुमा त्यसलाई दबाउने कोसिस गरियो। रेल स्टेसनमा बस पार्कमा लगेर खर्च पनि नराख्ने एक सरो लुगा लगाएर विद्यार्थीहरू आउनु पर्यो। मैले आज मात्र रिपोर्ट हेर्दैछु, देशको सबै नाकाबाट, भारतबाट नेपाल छिर्ने सबै नाकाबाट विद्यार्थीहरू आइरहेको रिपोर्ट छ।
आइरहेका छन्।
1000+ विद्यार्थी, झन्डै 1500 विद्यार्थी त्यहाँ पढिरहेको भनेर भन्ने छ। भनेको त्यहाँ अहिले विज्ञप्तिमा कागजमा ठिकठाक छ, विश्वविद्यालयले माफी माग्यो, नेपाललाई दुर्वचन बोल्ने स्टाफहरूले माफी मागे, उनीहरूलाई भयो, त्यो सबै समाचार आएको छ।
निलम्बन पनि गरियो कतिपयलाई।
तर र उसले विश्वविद्यालयले वक्तव्य निकालेर सबैलाई आउन अब चाहिँ ऊ छ, हामी राम्रो गर्छौँ भनेको, तर सबै विद्यार्थीहरू अहिले कम्तीमा 500-700 पुलिसको रेकर्डमा विभिन्न नाकाबाट इन्ट्री गरेको रेकर्ड आएको छ। भनेको देख्दाखेरि कागजी कुरा ठिकठाक भएको छ। विश्वविद्यालयले त्यहाँको विश्वविद्यालयले एउटा अनुसन्धान गर्ने कमिटी गठन गरेको छ। उडिसाको प्रदेश सरकारले मुख्य सचिवलाई लगाएर अनुसन्धान आयोग गठन गरेको छ, होइन? त्यहाँको अब यो विषयको बारेमा भारतको संसदमा मात्रै कुरा उठ्न बाँकी छ, होइन? त्यो बाहेक नेपालको संसदमा कुरा उठ्यो, यहाँको प्रधानमन्त्रीले, यहाँको परराष्ट्र मन्त्रीले सबैजनाले यो कुराहरू बोलिसक्नु भएको छ। त्यो भएर हजुर
तर एउटा विश्वविद्यालयको स्टाफ तहको कर्मचारीले नेपाली विद्यार्थी त्यो एउटा असाध्यै कठिन परिस्थितिमा पनि त्यो दुर्वचन त्यस्तो जुन व्यवहार भयो नि, त्यसलाई चाहिँ हामीले कसरी हेर्ने? एउटा कर्मचारी तहले समेत त्यसरी चाहिँ देशकै अपमान हुने गरी दिएको अभिव्यक्ति लाई कसरी हेर्ने? यो चाहिँ अब
हामी जो हरियो पासपोर्ट बोकेर जान्थ्यौँ, अहिले हाम्रो पासपोर्टको रङ फेरिएको छ। त्यसको बावजुद हाम्रो देशको इकोनोमिक स्ट्यान्डिङ के हो? हाम्रो देशको इकोनोमिक स्ट्यान्डिङले नै अन्तर्राष्ट्रिय रूपमा हाम्रो स्वाभिमानलाई, हाम्रो इज्जतलाई जोगाउने हो। हामी अमेरिका गए पनि, बेलायत गए पनि, इन्डिया गए पनि, चिन गए पनि, हामी भुटान नै गए पनि त्यो किसिमले जसरी नेपालमा आज पनि नेपाललाई जुन किसिमले असम्मानको व्यवहार त्यहाँ भएको छ, त्यो चाहिँ अत्यन्त अशोभनीय व्यवहार भएको छ।
यसले जस्तै यो विषयलाई मैले आज बिहान मात्रै एउटा अखबारमा हेरेको थिएँ, त्यहाँको एउटा प्रसिद्ध टाइम्स अफ इन्डियाले हिजो भनेको छ कि हिजो एउटा चाहिँ नस्लीय विभेदको पराकाष्ठा भनेर टिप्पणी गरेको छ, एउटा ठुलो फिचर स्टोरी लेखेको छ भने आज चाहिँ सम्पादकीय, मुख्य सम्पादकीय नै छापेको छ।
टाइम्स अफ इन्डियामा सम्पादकीय आएको छ। हो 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 हो।
भारतले यो यसलाई सच्याओस् भनेर। यो एउटा विश्वविद्यालयबाट गरिएको एउटा व्यक्तिको व्यवहार मात्रै नभएर त्यो एउटा बिम्बको रूपमा, प्रतीकका रूपमा लिन सकिन्छ
भारतीय संस्थापनलाई यो प्रकरणले अत्यन्त ठुलो मात्रामा झकझक्याएको छ, किनकि यो दबाउने नियत हुन्थ्यो। कहिले पनि आफ्नो देशको विदेश नीतिको मामलामा इन्डियनहरूले आफ्नो हात माथि पर्ने गरी, देशबाट केही गल्ती भए आफ्नो हात माथि पर्ने गरी बहस गर्थे। तर यो नेपाल प्रकरणमा त्यहाँको भारतीय जनता पार्टी विद्यार्थी सङ्गठनदेखि त्यहाँको भारतीय काङ्ग्रेस पार्टी विद्यार्थी सङ्गठनदेखि विभिन्न निकायहरूले र अखबारहरूले पनि विश्वविद्यालय प्रशासनबाट गल्ती भएको छ, हामीबाट गल्ती भएको छ, हामीले इन्डियालाई दुनियाँको एजुकेसन हब बनाउन खोजेको हो, तर चाहिँ यस्ता प्रकरणले हाम्रो छिमेकको देशलाई जससँग भाषा रहनसहन मिल्छ त्यसलाई हामी सम्मान गर्न कहाँबाट मानिसहरू आउँछन्, हाम्रो चाहिँ यो चाहिँ अन्तर्राष्ट्रियमा हाम्रो कालो धब्बा भएको छ भनेर भनेका छन्।
भनेको छ। अब तपाईँ त्यहीँको विश्वविद्यालयमा अब एउटा प्रसिद्ध विश्वविद्यालय मानिन्छ जेएनयु, होइन, जवाहरलाल नेहरू विश्वविद्यालय, तपाईँ त्यहीँ पनि अध्ययन गर्नुभयो।
हजुर,
तपाईँ त्यहाँ अध्ययन गरिरहँदाका त्यस्ता केही अनुभूतिहरू छन् जो चाहिँ एक हिसाबले अब भनौँ न नेपाली भएको हिसाबले त्यस्ता अपमानजनक व्यवहार अथवा त्यो तपाईँलाई कुनै त्यस्तो अनुभूति छ, उनीहरूले त्यस्तो व्यवहार गर्छन् विद्यार्थी अथवा भनौँ न यो वा त्यो ढङ्गबाट?
जवाहरलाल नेहरू अन्तर्राष्ट्रियमा अध्ययन गर्दाखेरि, जेएनयुमा अध्ययन गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको विशेष इज्जत हुन्थ्यो। हामी फेरि त्यहाँ हामी अध्ययन गर्दा नेपालीको विद्यार्थी सङ्ख्या राम्रै हुन्थ्यो, 50-60 हाराहारी हुन्थ्यो र त्यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एउटा छुट्टै सङ्गठन हुन्थ्यो, आफ्नो कुरा त्यहाँ सिकायत गर्न पाइन्थ्यो र चाहिँ दिल्लीमा भएको कुरा त कसैले त्यहाँ दबाउन मिल्ने त्यस्तो अप्रिय अवस्थाहरू हुँदैन थियो।
हुँदैन थियो।
त्यो विशेष गरी कुनै कुनै त्यो सेन्टरहरूमा खास खास टिचरहरूको एटिच्युडले गर्दाखेरि विद्यार्थीहरूले दुःख पाउने कुरा अलग हुन्थ्यो, तर यसरी नस्लीय किसिमले विद्यार्थीहरूलाई त्यो हेपा जुन किसिमको व्यवहार गरिन्थ्यो त्यो चाहिँ मैले फिल गरेको छैन। र म आफूलाई चाहिँ मेरो पर्सनल कुरा चाहिँ म त्यहाँ गान्धी दर्शन पढ्न जाँदाखेरि मलाई के फिल हुन्थ्यो भन्दाखेरि मसँग चाहिँ सुडानबाट आएको साथी थियो, ऊ अङ्ग्रेजी बोल्थ्यो, अनि उनीहरूलाई त्यो अङ्ग्रेजी बोलेपछि पिपुल फिल स्मार्ट है, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्थ्यो। त्यही भएर म चाहिँ सकभर हिन्दी बोल्दै नबोल्ने, त्यहाँ अङ्ग्रेजी नै बोल्ने, अङ्ग्रेजी बोलेपछि अर्कै मान्छे हो, we need to respect him भन्ने जस्तो चाहिँ त्यो चाहिँ हुन्थ्यो।
ए ए ए जस्तै हामी यसमा चाहिँ जस्तै हाम्रो हरेक कुरामा उनीहरूले आफ्नो प्रभुत्व कायम गर्न खोज्ने, होइन, जस्तै राजनीतिदेखि लिएर कूटनीतिदेखि लिएर सबै ठुल्ठुला इस्यु प्रकरणहरूमा पनि यो वा त्यो ढङ्गबाट प्रभाव छोड्न अथवा प्रभाव पार्न खोज्ने त्यो त देखिन्छ नि, होइन, भारतको।
म चाहिँ त्यस्तो गर्थेँ। होइन, यस्तो हुन्छ तपाईँको व्यक्तिले गर्ने डिल र देशले संस्थाले कसरी डिल गर्ने त्यहाँ डिल गर्यो भन्ने कुरा। जस्तो म स्टेसनमा, म चाहिँ ट्रेनमा स्लिपर क्लासमा चढेर बस्दाखेरि जहाँ मेरो सिट नहुँदा पनि मैले त्यहाँ कुरा गरेर मेरो कुरा मान्छेले मन पारेर मलाई सिट छाडेर प्लेटफर्म बाहिर आएर मेरो झोला छाडेका पनि छन् मान्छेहरू, सम्मानपूर्वक नम्बर लिएर।
नहुँदा
त्यो आफ्नो पर्सनल डिलिङ कुरा हो। मैले उनीहरूलाई त्यहाँ प्रश्न भन्थेँ, idea is greater than India, idea is greater than India, India, Pakistan, Nepal, US. अनि त्यसपछि हाम्रो बहसहरू हुन्थ्यो, कसरी भन्दैछ मान्छे, आइडिया ठुलो कुरा हो, देश ठुलो कुरा होइन, व्यक्ति ठुलो कुरा होइन, आइडिया ठुलो कुरा भनेको त्यसरी कन्भिन्स गर्नुको त्यो व्यक्तिगत तह कुरा भयो। तर हाम्रो जुन नेपालका बारे जुन एटिच्युड हो उनीहरूको, उनीहरूले जुन किसिमको छात्रवृत्ति दिएका छन्, के दिएका छन्, किनकि यसमा त भारतीय दूतावासले पनि यहाँ जुन गान्धी जुन किसिमको छात्रवृत्ति दिन्छ त्यो छात्रवृत्तिको विद्यार्थी पनि त्यहाँ गएको रहेछ नि त, होइन? भनेको त्यहाँ विभिन्न किसिमले विद्यार्थीहरू पुगेका छन्। विद्यार्थी पुगिसकेपछि किनकि जसरी आज त्यहाँ गएर प्रकृति एउटा नेपाली, एउटा नेपालको नवनिर्माणको युगको एउटा शहीद हुन्। किन शहीद हुँदाखेरि त्यहाँ गएर सिप सिकेर आएर देशलाई के कन्ट्रिब्युसन गर्छु भनेर गएको नि त, होइन?
हो नि, हो नि,
एउटा नागरिकको ज्यानको विनिमय त हुन सक्दैन नि त अर्को, किन ह्युमन लाइफ त सबभन्दा ठुलो कुरा हो नि त, होइन?
हो नि, हो नि, हो।
त्यो भएर त्यहाँको स्टेटले जुन किसिमको रेस्पेक्ट, अनर, किनकि उसँग डिल गर्ने प्रत्येक इन्डियन सिटिजन त्यहाँको राजदूत हो नि त विदेशीको लागि त। र इन्डियाले नेपालमाथि नै जुन किसिमको यो चाहिँ व्यवहार गर्यो, त्यो व्यवहारको मूल्य के हो त?
हो नि, हो नि।
अब त्यो बारेमा उनीहरूलाई दबाब पुगेको छ र त्यसको करेक्सनको लागि यो घटना भइसकेपछि भारत सरकार अत्यन्त दबावको अवस्थामा छ र यसमा चाहिँ नेपाल सरकारको कूटनीतिक भूमिका अहिलेसम्म राम्रो देखिएको छ। यसलाई त्यहाँ गएका नेपाली विद्यार्थीहरूलाई जुनसुकै कुनामा गए पनि नेपाली विद्यार्थी होस् कामदार होस् तिनलाई सम्मानपूर्वक व्यवहार गर्ने कुरामा भारत सरकारले आफ्नो एटिच्युड बदल्ने गरी हाम्रो त्यहाँको हाम्रो कूटनीतिक संयन्त्रले उनीहरूलाई चाहिँ त्यो दीर्घकालीन रूपमा त्यो अवस्थामा पुर्याउने गरी हार्ड बार्गेन गरेर त्यो अवस्था पुर्याउनुपर्छ।
जस्तै कूटनीतिक विषयको कुरा गर्नुभयो, त्यो यो प्रकरण बाहिर आइसके पछाडि संसदमा विषय प्रवेश गराउने सन्दर्भमा पनि त्यो एउटा निकै विवादित विषय बन्यो। भनेको चाहिँ जस्तै रास्वपाका सांसद सभासद सुमन,
अनि त्यो कुरा चाहिँ खासै ठुलो कुरा होइन, त्यो चाहिँ त्यसको पार्लियामेन्टको आफ्नो त्यो सभामुखले जानाजान गरेको त्यो विषय संसदमा चाहिँ प्रवेश गर्न रोकेको भन्ने मलाई लाग्दैन।
तर त्यो जानकार त्यो छिमेकी देशमा विद्यार्थी नेपाली त्यति ठुलो सङ्ख्यामा विद्यार्थीमाथि भएको ज्यादती, नेपाली विद्यार्थीले ज्यानै गुमाएको अवस्थाबारे जानकार त हुनुपर्थ्यो होला नि होइन त्यो बेलामा?
त्यो कुरा मैले होइन हो, त्यो सभामुखले त्यो कुरा जानाजान गरेको होइन।
त्यति अपडेट त हुनुपर्थ्यो होला नि होइन?
भोलिपल्ट यथेष्ट यथेष्ट मात्रामा बहस भएको छ र त्यसका बावजुद अहिले हाम्रो कागजमा सबै ठिकठाक भएको छ, हाउसमा कुरा उठेको छ, दुईटा देशका प्रतिनिधिहरू बसेर गफ गरेका छन्, तर त्यहाँ पढिरहेका विद्यार्थी त नेपाल आए नि त। त्यहाँको अहिले जो विद्यार्थी फर्क फर्क भनेर भनियो उनीहरू त्यहाँ फर्किसकेका छन् र फर्केका मानिसहरूले यहाँ आएर बस्ने वातावरण छैन भनेर फेरि यहाँ आइरहेका साथीहरूलाई भनिरहेका छन् नि त। त्यहाँनिर
कूटनीतिक रूपमा चाहिँ प्रभावकारी भूमिका भएन भन्ने गुनासो भनेको चाहिँ कस्तो भने विद्यार्थीहरूको त्यो अवस्थामा छ, उनीहरूलाई जबरजस्ती छात्रावासबाट उनीहरू जहाँ जहाँ बसिरहेछन् त्यहाँबाट जबरजस्ती बाहिर निकालिएको छ, धम्की दिएको छ, विद्यार्थीहरू फर्किन।
कूटनीतिमा जोर जबरजस्ती हुन्छ, जोर जुलुम हुन्छ। अहिले युक्रेनको बारेमा गफ गर्न भनेर रुसका प्रतिनिधि र अमेरिकाका प्रतिनिधि कहाँ बसेका छन्? साउदी अरबमा बसेका छन्। त्यहाँ युक्रेनलाई राखिएको छैन, बुझ्नुभयो नि। युक्रेनले युरोप बिना बस्दिन भनेको छ। त्यहाँ नेपाल सरकार र भारत सरकार प्रतिनिधि बसेका छन्। विद्यार्थीलाई बस भनेर चाहिँ वक्तव्य दुइटै पक्षले निकालेको छ, तर विद्यार्थीलाई त्यहाँ बस्ने वातावरण छैन, विद्यार्थी फर्किरहेको छ नि त। यहाँ आएको विद्यार्थीलाई कसरी त्यहाँ गएर ससम्मान उनीहरूको त्यहाँ लगानी भएको छ, 4-4 वर्ष अध्ययन गरेको छ, सर्टिफिकेट गर्नुपर्ने छ भनेको कसरी ससम्मान त्यहाँ पुनर्स्थापना भन्छ नि, कसरी त्यहाँ गएर ससम्मान पढ्ने बस्ने वातावरण बनाउने हो त, त्यो मूल कुरा हो। त्यो कुराको लागि अझै भित्री रूपमा अझै सघन काम गर्न बाँकी छ।
मैले ठ्याक्कै भन्न खोजेको के भने उनीहरू त्यो जस्तै फर्किए नि होइन, विश्वविद्यालयले फर्क हामी चाहिँ तिमीहरूलाई सुरक्षित रूपमा राख्छौँ त भन्यो होइन, तर त्यहाँको राज्यसभादेखि केन्द्रीय संसदमा समेत विषय उठ्यो।
हजुर, हो
तपाईँले भने जस्तै सबै बाहिरबाट हेर्दा सबै ठिकठाक जस्तो देखियो, तर उनीहरू बस्नको लागि उनीहरूले आत्मसुरक्षाको अनुभूति भएन र त्यो त्रसित वातावरणमा उनीहरू त्यहाँ बस्न सकेनन्।
हो।
बस्न नसकिसकेपछि फर्किन बाध्य भए। फर्किनको लागि सहज वातावरण बनाउन सक्दैन थियो सरकारले। जो उनीहरू त ट्रेनमा या उनीहरूले यति धेरै सकससित बिचमा उनीहरूसँग पर्याप्त पैसा पनि छैन, खानको लागि चाहिँ अब त्यो पैसा पनि छैन, यति धेरै सकससित हामी आयौँ भनेर उनीहरूले बाइट दिइरहेछन्। त्यसलाई सहजीकरण गर्न त सक्थ्यो होला नि त सरकारले, अथवा त्यो विद्यार्थीलाई चाहिँ कन्भिन्स गरेर पर्ख अथवा यस्तो उनीहरूलाई व्यवस्थित गर्ने फर्काउने नै हो भने पनि
विद्यार्थी, I got point. विद्यार्थीहरू यति धेरै अत्तालिएको अवस्था भयो कि सरकारहरूबीच वार्ता हुनुभन्दा पहिला नै विद्यालय त्यहाँको विश्वविद्यालय प्रशासनको यति ठुलो ज्यादती भयो कि कोठामा गएर समातेर रेलवेको स्टेसनमा बस पार्कमा लगेर छोडेको छ विद्यार्थी।
छोडेको छ।
ती विद्यार्थी कहाँ सम्पर्क गर्ने? एम्बेसीमा सम्पर्क गर्ने, परिवारलाई सम्पर्क गर्ने? कोही पनि सम्पर्क नगरिकन कसरी हुन्छ? नेपालको नजिकको बोर्डरमा उनीहरू आइपुगे। बोर्डरमा आइसकेपछि नेपालको प्रहरीले उनीहरूलाई खाना खुवाएर आवासको व्यवस्था गरेर घर पठाउने व्यवस्था गरेको। कम्ती त्यो आफ्नो नाकामा आइसकेपछि चाहिँ नेपाल सरकारले राम्रोसँग काम गरेको छ, किनकि त्यहाँ कम्युनिकेसनको ग्याप भएको छ। तपाईँले भने जस्तो आइडल अवस्थामा काम हुँदैन, किनकि आज भारत जस्तो देशको नागरिकलाई अमेरिकाले डिपोर्ट गर्दाखेरि आर्मीको जहाजमा बसेर कुल्लीभन्दा निच व्यवहार गरेर चाहिँ लिएर आयो भनेर भनेछ
होइन, त्यसलाई यो विषयसँग दाज्न नमिल्ला होइन। जस्तै तपाईँले आइडल अवस्थामा भनौँ न चाहे जसरी काम हुन सकिन्न भनेर भन्नुभयो नि, जस्तै ती विद्यार्थीहरू यता सीमामा आइसकेपछि नेपालले गर्ने त्यो गर्यो होइन, तर त्यहाँसम्म आइपुग्नको लागि पनि त थुप्रै लामो दूरी पार गर्नु पर्यो होइन।
कि हो।
तर त्यो अवस्थाको सहजीकरणको लागि त्यो जटिल अवस्थामा नै होला नि त व्यवस्थापन गर्नुपर्ने। र
नेपाल सरकारले तपाईँले भने जस्तो हाम्रो जुन कूटनीतिक निकाय दिल्लीमा हाम्रो जुन राजदूतावास छ, त्यहाँ हाम्रो चाहिँ सांस्कृतिक सहचारी हुन्छन्, त्यहाँ हाम्रो शैक्षिक सहचारी पनि हुन्छन्, अधिकृत उपसचिव तह कर्मचारी हुन्छन्।
छ।
त्यहाँ भारतमा अध्ययन गर्ने लाख 1.5 लाख विद्यार्थीको रेकर्ड राख्नु पर्यो हाम्रो सरकारले, प्रत्येक विद्यार्थीको फोन नम्बर राख्नु पर्यो। त्यो डाटामा काम गर्न सक्छ? त्यो हटलाइन उपलब्ध गराएको छ कि छैन? त्यहाँबाट सुरु हुन्छ कुराहरू। त्यो हामीले त गरेको छैनौँ। हाम्रो दूतावाससँग अफिसियल रेकर्डै थिएन कि केआइआईटीमा कति विद्यार्थी पढिरहेका छन् अथवा कहाँ कति पढिरहेको छ, त्यो रेकर्ड राख्नु पऱ्यो नि त हाम्रो सरकारले। हाम्रो देशको नागरिक कहाँ गएको छ प्रत्येक रेकर्ड राख्नु पर्यो नि त सरकारले। त्यो छैन हामीसँग। त्यो नभएको भएर हामीले र उनीहरूसँग इमर्जेन्सीमा कसरी सम्पर्कमा रहने त्यो हामीसँग थिएन विधि। अब यो घटनाबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ।
भनेको भारतमा जहाँ चाहिँ अहिले जुन सन्दर्भ र प्रसङ्ग छ यो विश्वविद्यालयमा नेपाली विद्यार्थी कति थिए
हामीले अहिले भएको घटनाबाट कोकोलो मचाउने भन्दा यसबाट समाधान, यसको फ्युचरमा यस्तो यस्तो समस्या नआओस् भनेर कसरी पाठ सिक्ने त्यतातिर धेरै दिनुपर्छ, जोड दिनुपर्छ।
भनेपछि हाम्रो चाहिँ जतिखेर चाहिँ अप्ठ्यारो आउँछ, जतिखेर दुर्घटना हुन्छ त्यसबाट सिक्दै अगाडि बढ्ने होइन। हाम्रो कुनै तयारी, तौर तयारी, हाम्रो व्यवस्थापन
दुनियाँभरि त्यही नै हो। अमेरिकामा जब सेप्टेम्बर 11मा आक्रमण भयो त्यसपछि बल्ल त्यहाँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी खुल्यो, बुझ्नुभयो नि। नयाँ शैलीले यो कुरा सम्बोधन गर्नुपर्छ। अन्तर्राष्ट्रिय आतङ्कवादलाई चाहिँ कन्टेन गर्न हाम्रो नागरिक सुरक्षाको लागि चाहिँ नयाँ डिपार्टमेन्ट जरुरी हुन्छ।
होइन।
उनीहरूसित सबै देशले गर्ने भनेको लर्निङ बाई डुइङ हो, डुइङ बाई लर्निङ।
आफ्ना नागरिक होइन, आफ्ना नागरिक, आफ्ना विद्यार्थी यहाँ छन्, यस्तो छन्, यस्तो अप्ठ्यारो, त्यो त रेकर्ड त हुनुपर्छ होला नि त होइन।
हो, मैले तपाईँलाई भने नि त्यो कुरा, मैले तपाईँलाई भने त
जानकारी हुनु पर्दैन, जानकारी त हुनुपर्छ होला नि। यस कूटनीतिक रूपमा कमजोरी भनेको भएका अप्ठ्याराहरूलाई, कमजोरीहरूलाई सच्याउनु बाहेक अहिले चाहिँ अर्को कुनै विकल्प छैन। अब विद्यार्थीहरू चाहिँ सहज रूपमा कसरी फर्केलान्?
त्यहाँको युनिभर्सिटी प्रशासनले यहाँको प्रत्येक, जस्तो हाम्रो देशको प्रधानमन्त्रीले केपी ओली त्यो काण्ड भइरहेको बेलामा उहाँ कहाँ दाङमा गएर दाङको त्यहाँ भनेको प्रदेश लुम्बिनी प्रदेशवाला सम्बोधन गर्दैन, त्यहाँबाट निस्केर फेरि मेरो पार्टीको फलाना नेतालाई फलानो नेतालाई हराएर तपाईँले गल्ती गर्नु भनेर मतदाताको अपमान गर्नु, अवमूल्यन गर्दै हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म प्रकृतिको परिवारलाई सम्पर्क गर्नुभएको छैन। उहाँले सम्पर्क गरेर हामी छौँ र सबैलाई उहाँले एउटा कम्तीमा एउटा स्टेटको नाममा खास सम्बोधन अहिले गर्नुपर्ने थियो। हामी यसबाट पाठ सिक्छौँ। अहिले भएको अन्यायबाट हामी कुटनीतिक तवरले सम्पूर्ण रूपमा परिचालित छौँ। त्यो यो सबै विद्यार्थी त्यहाँ गएर फेरि सम्मानपूर्वक हामीले चाहिँ पढ्ने वातावरण गराउँछौँ भनेर उहाँले चाहिँ सम्बोधन गर्नु पर्थ्यो। किनकि यहाँ 1000 विद्यार्थी 1200 विद्यार्थीको परिवार भनेको कति लामो हुन्छ फैलावट त्यसको, यो देशको साइकोलोजीमा परेको असर हो नि त्यो त, त्यसमा सम्बोधन गर्नु पर्यो उहाँले।
हो नि, असर हो होइन। अब त भोलिका दिनमा पनि विद्यार्थीहरू जहाँ जाने कि नजाने, कसरी जाने भन्ने पनि त प्रश्न हो नि।
मैले त्यो भएर भने त
त्यो विश्वविद्यालय मात्र नभएर अन्य भारतका अन्य विश्वविद्यालयमा पनि पढ्नको लागि जाने विद्यार्थीहरूको लागि ठुलो प्रश्न चिन्ह हो नि त होइन।
हो
यसलाई चाहिँ अब सरलीकरण गर्नको लागि, सहजीकरण गर्नको लागि कसले कसरी त्यो वातावरण मिलाउन सक्ला र तपाईँले के देख्नुहुन्छ
अहिले त्यहाँको मुख्य कुरा विश्वविद्यालयले गल्ती स्वीकार गरेको छ, अपोलोजी माफी मागेको छ। त्यो माफीलाई अझ जोड, तिमीहरूको माफीले मात्र पुग्दैन, एक्सनमा तिमीहरू जानु पर्यो, क्षतिपूर्ति पनि दिनु पर्यो, सबै कुरा पढिरहेकालाई जुन साइकोलोजिकल टर्चर भएको छ त्यसको अडिट हुनु पर्यो र त्यसको वातावरण तयार गरेर अगाडि बढ्नु पर्यो। त्यसको लागि हाम्रो दबाब अझै त्यो कागजी कुराभन्दा अझ ग्राउन्ड जिरोको सिचुएसन के हो त, त्यो ग्राउन्ड जिरोलाई कसरी नर्मलमा ल्याउने हो त, र साइकोलोजिकल टर्चर फिल गरेर आएका मानिसहरू हाम्रा जुन विद्यार्थीहरू हुन्, जुन भाइ बहिनीहरू हुन्, उनीहरूलाई हामीले फेरि सम्मानपूर्वक त्यहाँ फर्केर पढ्न बस्ने वातावरण बनाउनु पर्यो।
विद्यार्थीहरू? त्यसको लागि हाम्रो तर्फबाट त्यो तदारुकता कतिको देखिन्छ?
I am convinced with the government job. हाम्रो जुन यहाँको परराष्ट्र मन्त्रालय छ, अरू पनि छ, र भारत स्थित हाम्रो जुन दूतावास छ त्यहाँ अत्यन्तै कम्पिटेन्ट साथीहरू हुनुहुन्छ होइन, एकदमै राम्रोसँग काम भएको छ। तर ग्राउन्ड जिरोलाई एसेस गरेर यसो कन्टिन्युसली अब कागजमा ठिक भयो भनेर भने ग्राउन्ड जिरोमा मिलाउनु पर्यो।
जस्तै पढ्नको लागि भनेर उताबाट यता आउने विद्यार्थीहरू पनि त छन् नि होइन।
छन् छन्
जस्तै मेडिकल शिक्षाको लागि नेपालमा थुप्रै त्यताबाट भारतीय विद्यार्थीहरूको आगमन हुने क्रम छ। यसमा त्यो विद्यार्थीहरूप्रतिको त्यो विश्वासको वातावरण बनाउनको लागि पहल कदमी यताबाट पनि दबाब हुनु पर्यो र उताबाट पनि त्यसलाई स्वीकारेर जस्तै यो घटनामा सम्बद्धलाई अनुसन्धान अथवा उसलाई चाहिँ कानुनी दायरामा ल्याउने कुरामा चाहिँ तदारुकता देखाउनु पर्यो भन्ने नै हो
हो, त्यहाँको विश्वविद्यालयले गल्ती गरेको छ, ब्याकफुटमा परिसकेको छ, त्यहाँको राष्ट्रिय दबाब परेको छ, र राष्ट्रिय दबाबको अलावा हामी उनीहरूले इन्डियालाई विश्वको चाहिँ एजुकेसन केन्द्र बनाउने भनेर भनेको हो।
भनेका छन्।
त्यो त्यो कुरामा जुन प्रकरण भयो यसले अन्तर्राष्ट्रिय लज्जाको विषय भएको भारतलाई त्यो कुरा बुझेर यहाँको विद्यार्थी सम्मानपूर्वक वातावरण बनाउने कुरामा यहाँको भारतीय दूतावासदेखि सबैले कदम चाल्छन् भन्ने कुरामा म विश्वस्त छु।
यसले कूटनैतिक सम्बन्धमा कस्तो प्रभाव पार्ला अथवा यसले यो घटना प्रकरणले?
कूटनीतिक सम्बन्धमा जुन किसिमको the way they deal us as a student, as a worker, as a leader, होइन, त्यो सबै कुरामा चाहिँ they have to do the rethinking.
हुन्छ शङ्कर सर, एउटा महत्त्वपूर्ण विषयमै हामीले संवाद गऱ्यौँ र जुन ओडिसाको किट विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी, नेपाली विद्यार्थी प्रकृति लम्साल, उनको मृत्यु आत्महत्या भने पनि त्यो दुरुत्साहन अथवा त्यसको पछाडिका कारणहरूबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। तर त्यससँगै जोडिएको अर्को चाहिँ विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि गरेको हरकतको सन्दर्भले यसले निम्ताएका अप्ठ्यारा, जटिलता र परिस्थितिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you for having me.
हस् दर्शकवृन्द, आज हामी पछिल्लो समय निकै चर्चाको विषय बनेको एउटा प्रकरण भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको आत्महत्या प्रकरण, यससँग जोडिएका थुप्रै कारण र उनी अध्ययनरत विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि गरेको उत्पीडन, त्यसपछिका परिस्थिति, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक शंकर तिवारी। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।